रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
विनम्रता र अपमान। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। हो, यो मलाई भएको थियो, तर तपाईँलाई कहिले भएको छैन भन्नेमा म पक्का छु। हालसालै म केही नयाँ साथीसँग एक महिलाको लन्च अर्थात् दिउँसोको खाना कार्यक्रममा सहभागी भएकी थिएँ। टेबल सुन्दर ढङ्गले सजाइएको थियो। रेशमी कपडा, चिनिया भाँडाकुँडा, मुलायम ससाना चियाका कपहरू, ससाना अन्डा र सलादका स्यान्डविचहरू अनि सुन्दर ढङ्गले सजाएका भिन्डीहरू। खानाका लागि आशिष मागेर खाना सुरु गरेपछि मैले एक महिलालाई, याद गर्नुहोस् कि उनी मेरा लागि नयाँ थिइन्, मेरो काखमा रुमाल राख्न र मेरो बाङ्गिएको चम्चा र मेरो पाखुराको पट्टीमा घुसाउन अनुरोध गरे। अर्थात् नयाँ मानिसहरूलाई यो कसरी गर्ने भनेर विशेष रूपमा बताउन मैले धेरै अभ्यास गर्नुपर्ने हुन्छ र मेरी नयाँ साथीले पहिलो प्रयासमा नै सही गरिन्। मलाई राहत मिल्यो। म विशेष गरी आभारी थिएँ कि स्यान्डविचहरू अति साना थिए। यसको मतलब हुन्थ्यो कि मेरो बाङ्गो चम्चामा म सजिलैसँग एउटालाई राख्न सक्थेँ र यसलाई लगभग एकै पटकमा आफैले खान सक्थेँ। अहिलेसम्म त धेरै राम्रो भएको थियो। मेरा नयाँ साथीहरूले मेरो अपाङ्गताको अवस्थाबारे अप्ठ्यारो महसुस गरेनन् र मेरो दायाँपट्टि बसेकी महिला मलाई कहिलेकाहीँ चियाको घुट्को दिनमा खुसी थिइन्। उनी भन्थिन्, यदि मैले ठिक तरिकाले यो गरेकी छैन भने मलाई भन्नुहोस्। उनको आवाजमा घबराहटको सङ्केत देखिन्थ्यो, तर म जवाफ दिन्थेँ, चिन्ता नगर्नुहोस्, तपाईँले राम्रो गर्दै हुनुहुन्छ। म खुसी थिएँ किनकि उनको हात कापिरहेको थिएन र कपबाट चिया पनि खसेको थिएन। खाने कार्यक्रम एकदमै राम्रो चलिरहेको थियो। नयाँ साथीहरूसँगको यो असामान्य वातावरणमा म ठिकै महसुस गर्दै थिएँ, तर हाम्रो कुराकानीको बीचमा मलाई मेरो नाकबाट पानी बगेको महसुस हुन थाल्यो। मैले चुपचाप सुँघेँ, धेरै पटक यो गरेँ, तर 1 वा 2 मिनटपछि मेरो नाकको तल्लो भाग भिज्ने गरी बग्न थालेको त्यो चुहावट रोक्न मैले केही गर्न सक्दैनथिएँ। यसमा कुनै शङ्का छैन कि मेरो नाकबाट पानी बगिरहेको थियो, गम्भीर रूपमा बगिरहेको थियो। मलाई थाहा थियो कि यो परिस्थिति सम्हाल्न द्रुत सोच आवश्यकता थियो। त्यसैले मैले नजिकै कुनै आमालाई खोजेँ। यदि कसैले अरूको नाकबाट पानी बग्ने समस्यालाई व्यवस्थापन गर्न सक्छ भने त्यो आमा नै हो, होइन र? अब मलाई थाहा थियो कि मेरो दायाँपट्टिको महिलाले कहिले बच्चा जन्माएकी थिएनन्। त्यसैले मैले बायाँपट्टिकी आमालाई हेरेँ र मुस्कुराउँदै भने, मलाई अहिले नै त्यस्तै आमाको खाँचो छ जो नाकबाट बग्ने पानी पुस्नमा साँच्चै अनुभवी छिन्। के तपाईँ टिस्यु पेपर ल्याएर मलाई त्यसमा मद्दत गर्न चाहनुहुन्छ? सबैजना हाँसे र मलाई लाग्छ कि ती महिलाले आमाको रूपमा आफ्नो सिपका लागि आह्वान गरेकोमा सम्मानित महसुस गरिन्। जब उनले अलिकति हिचकिचाट गर्दै मेरो नाकमा टिस्यु पेपर राखिन्, तब मैले भने, तपाईँको बच्चाको नाम के हो? मुस्कुराउँदै उनले भनिन्, जेसिका। यस्तो क्षणमा मैले किन त्यो प्रश्न सोधेँ भनी उनी सोचिरहेकी थिइन्। त्यसैले मैले भने, तपाईँले जेसिकाको नाकलाई जस्तै मेरो नाकलाई पक्रेर पुस्नुपर्छ। उनलाई चाहिने सबै निर्देशन यति नै थियो र 1 वा 2 मिनटपछि म ठिक भएँ। म तपाईँलाई यो सबै भन्न चाहन्छु किनभने कुनै दिन यस्तो समस्याले मलाई अपमानित गर्ने थियो। म आफ्नो बारेमा मेरो लाज र मेरो कठिनाई बाहेक अरू कसैको बारेमा सोच्ने थिएन। यस्तो अपमान अहङ्कारबाट जन्मन्छ, तथापि विनम्रता चाहिँ पवित्र आत्माबाट जन्मन्छ। घमण्डले हामीलाई कृत्रिम बनाउँछ, तर विनम्रताले हामीलाई वास्तविक बनाउँछ। यो अरूको बारेमा सोच्ने स्वतन्त्रता हो र रचनात्मक तरिकाले त्यसो गर्नुपर्छ। मलाई विश्वास छ कि त्यो दिन मलाई मद्दत गर्ने आमाले असहाय व्यक्तिलाई मद्दत गरेकोमा र धेरै व्यवहारिक आवश्यकता पूरा गरेकोमा धेरै राम्रो महसुस गर्दै बिदा भइन्। सीएस लुइसले एकपटक भनेका थिए, विनम्रता भनेको आफूलाई कम आङ्कलन गर्नु होइन, यो आफ्नो बारेमा कम सोच्नु हो। के यो सत्य होइन र? किनकि हामी राम्रो भावनाले अपमान स्वीकार गरेर विनम्रता सिक्छौँ। त्यसैले अर्को पटक जब तपाईँ आफूलाई लाजमर्दो अप्ठ्यारो परिस्थितिमा पाउनुहुन्छ, सम्झनुहोस् कि जहाँ प्रभु येशूका आत्मा हुनुहुन्छ त्यहाँ सधैँ स्वतन्त्रता हुन्छ। प्रिय मित्र, तपाईँ अरूको बारेमा सोच्न स्वतन्त्र हुनुहुन्छ। प्रिय मित्र, तपाईँ रचनात्मक हुन स्वतन्त्र हुनुहुन्छ र जब तपाईँ यसमा हुनुहुन्छ, तपाईँ विनम्रता पत्ता लगाउन स्वतन्त्र हुनुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।